सरकार हटाउन हतार गर्नेलाई पाप लाग्ला है, फेरि चुनाव आउँछ। नेपाली जनताले हेरिराखेको छ सबैले। त्यो ठुलो पाप गाह्रो हुन्छ फेरि। मैले त्यता चाहिँ सचेत गराउनुपर्छ। अहिले विभिन्न कुरा गरेर हिँड्नेहरूको आशीर्वादमा बनेको होइन, यो नेपाली जनताको आशीर्वादमा बनेको, समयको माग अनुसार बनेको सरकार। अवश्य नै छेउछाउमा बसेर ढले हुन्थ्यो भन्ने नभएका होइन। तर यो यति जनताले मन पराएको, यति जनताले प्रेम गरेको, यति जनताले माया गरेको, यति जनताको आशीर्वाद प्राप्त भएको सरकार मैले 50-51 वर्ष नेपालमा राजनीति गर्दा देखेको छैन, भेटेको छैन।